यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। मक्सिर 4 गते अर्थात आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि गैराती 12 बजेदेखि स्थिर समय शुरू भएको छ। निर्वाचन आयोगले गैराती 12 बजेदेखि राजनैतिक दल तथा उम्मेद्वारहरूलाई निर्वाचनको प्रचार प्रसारका लागि उपलब्ध गराएको समय समाप्त भएको र यस अवधिमा निर्वाचन प्रचार प्रसारका कुनै पनि क्रियाकलाप गर्न नपाइने जनाएको छ। निर्वाचन आयोगमा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थिर समयमा छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन वा अन्य कुनै पनि माध्यमबाट निर्वाचनको प्रचार प्रसार गर्न वा राजनैतिक दल तथा उम्मेद्वारको पक्षमा मत माग्न नपाइने बताउनुभयो। निर्वाचन आयोगले सामाजिक सञ्जाल तथा अनलाइन मार्फत गरिएका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री समेत हटाउन सबै राजनैतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गरेको छ। यस्तै सामाजिक सञ्जाल तथा अनलाइन माध्यममा रहेका प्रचार सामग्री सम्बन्धित दल वा उम्मेद्वारले हटाए नहटाएको अनुगमन गर्न विज्ञापन बोर्डलाई निर्देशन दिएको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। आयोगले धाक धम्की, डर त्रास देखाएर वा कुनै किसिमको अनुचित प्रभावमा पारी निर्वाचनको निष्पक्षता र स्वतन्त्रतामा असर पुर्याउने काम गरेमा त्यस्तो व्यक्तिलाई तत्काल कानून बमोजिम कार्यवाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको पनि जनाएको छ। यस्तै आयोगले सकेसम्म छिटो निर्वाचनको परिणाम सार्वजनिक गर्ने उद्देश्यले सबै मतपेटिकाहरू मतगणना स्थलमा आइपुग्न साथ मतगणना शुरू गर्ने व्यवस्था मिलाएको पनि जनाएको छ। आयोगले मतदान सम्पन्न भएको 3 दिनभित्रमा प्रत्यक्षतर्फको सबै मत परिणाम सार्वजनिक गर्ने लक्ष्य राखेको पनि प्रमुख आयुक्त थपलियाले बताउनुभयो। यसैगरी प्रत्यक्षतर्फको मतगणना सकिएको 5 दिनभित्र समानुपातिक तर्फको मतगणना सक्ने र मक्सिर 22 गतेसम्ममा निर्वाचनको नतिजा सम्बन्धी प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने गरी तयारी गरिएको प्रमुख आयुक्त थपलियाले बताउनुभयो। मक्सिर 4 गते देशभर एकै चरणमा हुने निर्वाचनको तयारी पूरा भएको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनु भएको छ। भोलिसम्ममा सबै मतदान केन्द्र निर्माणको कार्य पूरा भइसक्ने पनि आयोगले जनाएको छ। संचार माध्यम र सामाजिक सञ्जाल मार्फत मतदाता शिक्षा कार्यक्रम सञ्चालन भएकाले विगतका जस्तो तड़क भड़क नभएको प्रमुख आयुक्त थपलियाले उल्लेख गर्नुभयो। मक्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेका बालिक मतदाताले निर्वाचनमा मतदान गर्न पाउने र निर्वाचनमा 1,79,80,570 मतदाता कायम रहेका छन्। मतदानका लागि 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्र कायम गरिएको छ। यस्तै 141 अस्थायी मतदान केन्द्र र आफूलाई पाएक पर्ने तथा आफू खटिएका मतदान केन्द्रबाट करिब 4,50,000 अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्ने पनि निर्वाचन आयोगले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफल पार्नु सबैको दायित्व भएको बताउनु भएको छ। हिजो एक भिडियो सन्देश जारी गर्नुहुँदै प्रधानमन्त्री देउवाले मुलुक निर्वाचनको अन्तिम चरणमा रहेको र लोकतान्त्रिक शासन व्यवस्थामा निर्वाचन लोकतन्त्रको आत्मा भएको उल्लेख गर्नुभएको छ। उहाँले मतदानलाई लोकतन्त्रको उत्सवका रूपमा लिन सबैलाई अपील समेत गर्नुभएको छ। लोकतान्त्रिक वाम गठबन्धनले यही मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि मतदानमा सहभागी हुन अपील गरेको छ। गठबन्धन दलका शीर्ष नेताहरूले हिजो संयुक्त अपील जारी गर्नुहुँदै 5 वर्षमा हुने आम निर्वाचनलाई राष्ट्रिय महोत्सवका रूपमा लिएर मतदानमा सहभागी हुन आह्वान गर्नुभएको छ। अपीलमा संविधानको भावना अनुरूप लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि लोकतान्त्रिक वाम गठबन्धन लागि परेकाले यो अभियानलाई निरन्तरता दिँदै आम मतदातालाई मतदानमा सहभागी गराउन पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूमा अनुरोध गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकमा शान्ति सुरक्षाको अवस्था मजबुत रहेकाले ढुक्क भएर मतदान गर्न आग्रह गर्नुभएको छ। गृहमन्त्री खाँडले मुलुकका चारै सुरक्षा निकायका बीचमा समन्वय रहेको र हिमाल पहाड़ तराईमा निर्वाचन क्षेत्र र जिल्लाको संवेदनशीलता हेरेर सुरक्षा व्यवस्था अपनाइएको बताउनुभयो। गृहमन्त्री खाँडले मतदाता, उम्मेद्वार, कर्मचारी, निर्वाचनमा खटिने सबै व्यक्ति मतपत्रको सुरक्षा गर्नु राज्यको कर्तव्य हो भन्ने विषयलाई वर्तमान सरकारले ध्यानमा राखेको र सोही बमोजिम नै नागरिक तथा मतदानपछि मतपेटिका र सबै अवस्थाको सुरक्षा चुस्त बनाइएको बताउनु भएको छ। जापानका विदेश राज्य मन्त्री सुनसुके ताकेई प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पर्यवेक्षणका लागि नेपाल आउँदै हुनुहुन्छ। दुई दिने नेपाल बसाईका क्रममा उहाँले नेपालका उच्च पदस्थ व्यक्तित्वसँग पनि शिष्टाचार भेट गर्नुहुने कार्यक्रम रहेको छ। र जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजोदेखि जिल्लामा मदिरा बिक्री वितरण, ओसार पसार र सेवनमा रोक लगाएको छ। प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनका लागि गैराती 12 बजेदेखि नै मतदान कार्य सम्पन्न नभएसम्म र मतगणना स्थल वरपर गणना सम्पन्न नभएसम्मका लागि मदिरा ओसार पसार, बिक्री वितरण तथा सेवनमा रोक लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुंगेलले जानकारी दिनुभयो। ढुंगेलद्वारा जारी विज्ञप्तिमा सूचनाको परिपालना नगरेमा कानून बमोजिम कार्यवाही हुने समेत जनाइएको छ। 6 बजेको समाचार यही सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।